सब्स्क्राइब गर्नुहोस् इन्जिनियरिङ योगिन च्यानललाई, साथै बेल आइकनलाई थिच्नुहोस्, नयाँ भिडियो सबैभन्दा पहिला हेर्नुहोस्। सम्पूर्णमा मेरो नमस्कार। आजको यो भिडियोमा तपाईहरुलाई स्वागत छ। आजको यो भिडियोमा हामी अटोक्याडमा ड्रइङ गरिसकेपछि प्रिन्ट कसरी गर्ने भनेर सिक्छौं। त्यसको लागि कन्ट्रोल पी थिचौं लेआउटमा बसेर लेआउटको प्रिन्ट गर्नलाई र यो प्रिन्टर प्लटर भनेको ठाउँमा प्रिन्टर हो भने प्रिन्टर चुज गर्ने। अहिले हामीसँग प्रिन्टर छैन, त्यो भएको हुनाले हामीले DWG to PDF PC3 भनेर PDF बनाउन सिक्छौं। र यदि तपाईसँग प्रिन्टर छ भने त्यही अनुसारको प्रिन्टर चुज गर्नुहोला, जस्तो क्यानन, ब्रदर कुन छ। र अहिले मैले DWG to PDF PC3 choose गरेँ र यहाँनिर पेपर साइजमा A1 choose गरेँ, किनभने हामीले सेटअप गरेको A1 मा हो। र इन्चेज बनाएँ एमएमलाई, what to plot भनेको ठाउँमा विन्डो चुज गरेँ र पेपर आइसकेपछि पेपरको यो अप्पर कर्नर र यो लोअर कर्नरमा क्लिक गरेँ यसरी, र यो सेन्टर the प्लटमा टिक लगाएँ। अहिले फिट टु पेपरमा टिक लगायो भने फिट हुन्छ। 1:0.999 भनेको 1 नै हो हुन त, तर पनि यसलाई 1:1 नै राखिदिउँ अहिले, किनभने जत्रो पेपरको साइज छ त्यत्रै पेपरको ओरिजिनल पेपरमा प्रिन्ट गर्ने हो हामीले। लेआउटको पेपरको साइज र एक्चुअल पेपर साइज बराबर हुन्छ। यो मोनोक्रोम सिटिभी भनेको ब्ल्याक एन्ड व्हाइट प्रिन्ट गर्नको लागि चुज गरिन्छ, त्यहाँबाट मोनोक्रोम सिटिभी र यहाँनिर पेपर पोर्ट्रेट के हो त्यसलाई चुज गरेर प्रिभ्यूमा क्लिक गरेपछि यसरी प्रिभ्यू देखिन्छ। यसको जुम गरेर हेर्नुहोस् लाइन वेटहरू मिलेछ कि छैन। जस्तो यहाँनिर हेर्दाखेरि डाइमेन्सनको लाइनको थिकनेस बढी मोटो देखिराखेको छ, यसलाई मिलाउनु पर्ने देखियो। अरू लगभग लगभग वालको ठिक छ, अरू सब नै ठिकै छ। र यो लाइनहरू, एक्स्ट्रा लाइनहरू ड्रइङहरूको बिचमा, जस्तो प्लानको बिचहरूमा लाइनहरू पनि एक्स्ट्रा आइराखेको रहेछ, यिनीहरूलाई नि मिलाउनु पर्ने हुन्छ। यसलाई अहिले ओके गरिदिनु भयो भने प्रिन्ट 1 भनेर, प्रिन्ट PDF 1 भनेर सेभ गरिदिनु। यो प्रिन्ट भयो अथवा PDF मा कन्भर्ट भयो। तपाईले प्रिन्टरको नाम चुज गरेको भए यो प्रिन्ट हुन्थ्यो। यसलाई एडिट गरौँ, मोडलमै गएर डी इन्टर गरेर डाइमेन्सन स्टाइल, मोडिफाईमा गएर सिम्बल लाइनमा गएर यो जुन डाइमेन्सन येलो कलरको लाइन थियो यो धेरै मोटो आइराखेको थियो, यसलाई हामीले पातलो बनाइदिउँ 0.05 दिएर। ओके, सेट करेन्ट, क्लोज। अरू नि मोडिफाई केही गर्नु छ भने अरूलाई नि मोडिफाईमा क्लिक गरेर मोडिफाई गर्न सकिन्छ, जस्तो एरो साइजहरू, टेक्स्टहरू, लाइनहरू केही चेन्ज गर्नु छ भने, केही छैन भने सेट करेन्ट गरेर क्लोज गरिदिने। र फेरि लेआउटमा गएर यो सबै यसमा हाम्रो साइट प्लान अघि मोडलको चेन्ज गर्दाखेरि भागेको रहेछ। हामीले यहाँ स्केल गरेर त्यसलाई नै मुभ गरेको हुनाले त्यहाँ देखिएन। यसलाई फेरि कपी गरौँ र अघि हामीले 0.5 टाइमले घटाइदिएथ्यौँ भने यसको एक्चुअल ओरिजिनल साइज 0.5 टाइमले नै बढाएर राखिदिउँ। तपाईहरुले पहिल्यै काम गर्ने बेला यसलाई नमेटाएको भए पनि हुन्थ्यो। जस्तो यो प्लान यहाँ थियो हाम्रो, अब यसलाई हामीले स्केलमा मिलाएर राखौँ। एकतामुनि 16, यसरी यो सबै लाइनहरू अघि देखिराखेको थियो, यसलाई सेलेक्ट गरौँ र लेयरमा DEF point भन्ने लेयरमा चेन्ज गरिदिउँ। यो DEF point भन्ने लेयर डाइमेन्सन ड्र गरेपछि आफै आउँछ र नन प्रिन्ट लेयर हो। कन्ट्रोल पी थिचौँ र प्रिभियस प्लटमा क्लिक गरिदिउँ। अघिको सबै सेटअप आयो। प्रिभियस प्लटमा क्लिक गरेपछि यसलाई इन्च बनाइदिउँ, सब नै सेम छ। विन्डोमा गएर अघि नै सिलेक्ट भइराखेको छ, फेरि सिलेक्ट गरौँ, प्रिभ्यू हेऱ्यौँ भने बिचको लाइनहरू आएन र यो डाइमेन्सनको लाइन पनि पातलो भएर आयो। यसरी हामीले भेरिफाई गरिसकेपछि मात्रै प्रिन्ट दिन पर्ने हुन्छ।
अहिले अब लगभग लगभग ठिकै आएको छ। यसलाई राइट क्लिक गरेर प्लट गरे पनि हुन्छ, सिधै अघि नै प्रिभ्यू नहेरिकन ओके गरेको भए पनि हुन्थ्यो। यसको नाम प्रिन्ट PDF2 भनेर सेभ गरिदिउँ। यो PDF मा आयो। यदि तपाईले प्रिन्टर चुज गरेर प्रिन्ट कमान्ड दिएको भए दुईटा पेपरमा प्रिन्ट भइसक्थ्यो अहिलेसम्म। र मोडलबाट प्रिन्ट गर्नको लागि पनि same process, control P enter कमान्डमा continue symbol आयो भने यसमा उताको प्रिभियस कमान्ड लिन यसमै सेटअप गर्नुपर्ने हुन्छ। DWG2 PDF PC3 paper size A1 ISO A1 what to plot window, विन्डोमा पेपरको upper corner र लोवर कर्नर, इन्चेज, यसमा फिट टु पेपरमा टिक लगाएर हेर्दा 1 is to center the plot, यसमा monochrome CTB black white 1:95.42 आइराखेको छ। खास यो हाम्रो 1:96 हो, 1 मुनि 8 इन्च बराबर 1 फिट यसरी, किनभने यो पेपर हामीले 96 टाइमले बढाएका थियौँ र ओरिजिनल पेपर 96 टाइम सानो छ, त्यो भएको हुनाले यहाँनिर चेन्ज गर्नु पर्यो। र यसलाई प्रिभ्यू हेऱ्यौँ भने यो पनि सेम तरिकाले नै आयो। यसलाई प्लट गरिदिउँ र प्रिन्ट PDF 3 नाम दिए भयो। यसरी लेआउटबाट पनि प्रिन्ट गर्न सकिन्छ, मोडलबाट पनि प्रिन्ट गर्न सकिन्छ। तपाईलाई जुन तरिकाबाट सजिलो लाग्छ त्यताबाट प्रिन्ट गर्न सक्नुहुन्छ तपाईहरुले। यदि तपाईलाई जस्तो ए क्लाइन्टले A4 मा नै प्रिन्ट गरेर दिए, म घरमा गएर हेर्छु भन्यो भने यसरी प्रिन्टरको नाम चुज गर्ने, A4 वाला प्रिन्टरको, अनि A4 paper size choose गर्ने र विन्डोमा गएर यति एउटा ग्राउन्ड फ्लोर प्लानलाई मात्रै सिलेक्ट गर्ने यसरी, र फिट टु पेपरमा टिक लगाइदिए भयो, यसलाई इन्च बनाए भयो। यो पोर्ट्रेटमा बेटर आउँछ ल्यान्डस्केपमा भन्दा। सेन्टर the प्लटमा टिक लगाउने, पोर्ट्रेटमा टिक लगाएर प्रिभ्यू हेऱ्यो भने यो मात्रै आयो। राइट क्लिक गरेर प्रिन्ट गरेर यसरी छुट्टा छुट्टै पेजमा दिनुभयो भने A4 मा पनि प्रिन्ट हुने भयो। र तर A1 मा प्रिन्ट गर्न पर्यो भने यो निकै ठुलो आउँछ, यो सबै नै हट्ने गरी आउँछ। तपाईले जुन पेपरमा जसरी पनि प्रिन्ट गर्न सक्नुहुन्छ, PDF मा कन्भर्ट गर्ने, JPG image बनाउने, यो सबै नै सेम प्रोसेस हो। जस्तो यो सिट 2 छ मानौ एकछिन, र तपाईले पहिलो सिट प्रिन्ट गर्नुभयो भने जस्तो अघिको प्रिभियस प्लटमा विन्डो चुज गरेर यसरी सिलेक्ट भनेको यो विन्डो एक्टिभ भइसकेको हुन्छ, दोस्रो विन्डोमा क्लिक गरेर सेम प्रोसेसले चुज गरिदिनु भयो भने सिधै नै प्रिन्ट गर्न मिल्यो। तपाईले फेरि फेरि पेज प्रिन्ट गर्दा कन्ट्रोल P previous plot विन्डोको active भएको ठाउँमा क्लिक गरेर पेपरको अप्पर कर्नर र लोवर कर्नर क्लिक गर्ने र ओके गरिदियो भने सिधै नै प्रिन्ट हुन्छ। यसलाई सेभ गर्नको लागि पहिलाको सेटअपलाई प्रिभियस प्लटलाई गरेर अनि एडमा क्लिक गर्नुभयो भने र A1 print गर्नुभयो भने अघि नैको प्रिन्ट A1 print यसमा सेभ भयो। अब जस्तो तपाईले A4 मा प्रिन्ट गर्नुभयो र फेरि A1 print गर्नु पर्यो भने सुरुमै प्रिभियस प्लट नगरिकन A1 गर्नुभयो भने सिधै नै A1 print पनि आउँछ। तपाईले यस्ता A1, A4, A3 कुन कुन सेटअप गर्नुभयो त्यो सेभ गरेर राख्नुभयो भने एकैचोटि प्रिन्ट गर्न सजिलो हुन्छ। यसलाई फेरि अर्को तरिकाले हेरौँ। जस्तो हामीले यसमा वालहरू यो मोटो आइराखेको छ, ओपनिङको लाइनहरू पातलो आइराखेको छ, झ्याल ढोकाको लाइनहरू। यसलाई कलर मैले छुट्टा छुट्टै लेयरमा राख्नुको अर्को फाइदा के छ भने हामीले कलर अनुसार लाइन वेटलाई पनि हामीले फरक पार्न सक्छौँ। त्यसको लागि जस्तो यो मोनोक्रोम पछाडिको यसमा क्लिक गरौँ, एडिटमा क्लिक गरिसकेपछि कलर आयो। हामीलाई थाहा छ साइन कलर कलर नम्बर 4 हो, त्यही भएर स्ट्यान्डर्ड कलर राख्नु भनेको। यसको लाइन वेट मैले अहिले घटाइदिएँ 0.006 र कलर 2 को मैले लाइन वेट बढाइदिएँ अहिले 0.35 अथवा 0.3 राखेँ भने एप्लाई टु प्रिभ्यू हेरेँ भने अब वाल पातलो आयो, ओपनिङ ठुलो आयो। त्यो कारणले हामीले स्ट्यान्डर्ड कलर राख्नु र कलर युनिक युनिक राख्नुको अर्को लजिक पनि यसलाई सहयोग गर्छ। प्रिन्ट गर्ने बेलामा कलर अनुसार हामीले प्रिन्ट गर्न सक्छौँ। यसले लेयरलाई मतलब गरेन, कलरलाई मतलब गर्यो। यदि येल्लो कलरको अरू कुनै थियो भने पनि त्यसलाई नै मोटो बनाएर प्रिन्ट गर्थ्यो यसले। यसलाई फेरि पहिलाको डिफल्ट जे छ त्यही नै राख्यौँ। मोनोक्रोममा गएर यसलाई यहाँबाट लाइन वेट नचलाउने कि यहाँ युज लाइन अब्जेक्ट यसरी गरेपछि यो लेयरमा जुन छ त्यही नै लिन्छ। लेयरभन्दा फरक पार्न पर्यो भने यहाँ आएर यसरी चेन्ज गर्न पनि सकिन्छ। यो फेरि पहिलाकै पोजिसनमा आयो। यसरी लेआउट वानमा हामीले प्रिन्ट गरेर हेर्दा अहिले यो सेन्टर लाइन ड्यास ड्यास देखिएको छैन, मोडलमा त देखिएको थियो। नदेखिएको हुनाले लेआउटमा एमएस इन्टर गरेर त्यो लाइनलाई क्लिक गरेर एमओ मास अब्जेक्ट प्रोपर्टी क्लिक गरेर यसको लाइन टाइप स्केल मिलाएर हेरौँ। जुनमा ठिक हुन्छ त्यसमै नै मिलाउँ। हिट एन्ड ट्रायल गरेर मिलाउने हो यो। जस्तो अहिले 0.5 मा ठिक ठिकै देखियो, 0.25 मा बेटर आयो। ल यसलाई क्लिक गरौँ र म्याच प्रोपर्टी एमए इन्टर गरेर सबै सेन्टर लाइनहरूमा यसलाई म्याच प्रोपर्टी गरिदियौँ भने सबै नै ड्यास ड्यास देखिन्छ। ध्यान दिनु, लेआउटबाट छुट्टै नै देखिन्छ, मोडलबाट छुट्टै नै देखिन्छ। अघि मोडलमा देखिराखेको थियो, अहिले मोडलमा क्लिक गरेर हेरौँ। सपोज बाहिर आउँ, पिएस इन्टर गरेर, जस्तो मोडलमा ड्यास देखिराखेको उता देखिँदैन, तर यहाँनिर सिधा देखिए जस्तो देखिएछ, उता ड्यास देखिराखेछ। यसलाई लिएर हामीले म्याच प्रोपर्टी गरिदियौँ सबैमा। यसरी म्याच प्रोपर्टी युज गरिसकेपछि यो यसमा मोडलमा सिधा लाइन देखिए पनि लेआउटमा ड्यास लाइन देखिरहेको हुन्छ। यसरी हामीले प्रिन्ट गर्न सक्छौँ ड्यास देखिने गरी। जस्तो यो पिडिएफहरूलाई हामीले ठुलो बनाएर हेर्न सक्छौँ, यसमा कस्तो आयो, अर्कोमा कस्तो आयो, सबैमा के के फरक भयो भन्ने कुराहरू हामीले बुझ्न सक्छौँ। लाइन वेटका कुराहरू, लाइनका कुराहरू। यसरी नै हामीले इमेजहरू पनि बनाउन सक्छौँ। DWG to JPEG, PNG choose गरेर इमेज बनाउन सक्छौँ।
तपाईको समयको लागि धन्यवाद। यो इन्फर्मेसन तपाईलाई पक्कै पनि उपयोगी रह्यो होला। भिडियोलाई लाइक तथा सेयर गरी नयाँ नयाँ भिडियोहरू बनाउन प्रेरणा दिनुहोला।